काठमाडौँ उपत्यकाभित्र छरिएर रहेका वितरकहरूलाई सङ्गठित गर्दै सानो सङ्ख्याबाट आफ्नो पेसागत हक, हित र सुरक्षाको ग्यारेन्टी गर्दै पेसागत मर्यादित एवं व्यवस्थित बनाउने उद्देश्य राखी अग्रजहरूले अग्रसरतामा नलिनु भएको भए हामी आज यो ऐतिहासिक अवसरमा सायद सहभागी हुन सम्भव थिएन। 2052 सालतिरबाट सङ्गठित हुँदै 2054 सालमा नेपाल दैनिक उपभोग्य वस्तु वितरक सङ्घको नाममा सङ्घ दर्ता गरी औपचारिक रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्दै समूहगत आवाजहरूको प्रतिनिधित्व गर्ने प्रयास भएको थियो। त्यस समयमा आइपरेका विविध समस्या तथा कानुनी अडचनका बीच उक्त संस्था खारेज हुन गएको अवस्थामा पनि अविच्छिन्न रूपमा सक्रिय हुँदै पुनः 2058 साल श्रावण 22 गते गोपाल रिजालजीको नेतृत्वमा नेपाल वितरक सङ्घको विधिवत दर्ता भई स्थापना भएको ऐतिहासिक क्षणलाई स्मरण गर्न चाहन्छु। यसरी सुरु भएको यात्रा अगाडि बढ्ने क्रममा संस्थापक अध्यक्ष गोपाल रिजालज्यूपछि क्रमशः कृष्ण घिमिरे, चाँदसिंह साई, सुरेन्द्र भक्त श्रेष्ठ, एसपी ढकाल, राजेन्द्र प्रसाद श्रेष्ठ, नुच्छे नारायण मानन्दर, दुर्गाराज श्रेष्ठ, राजेन्द्र सिमखडा र रामहरि घिमिरेले संस्थालाई सफल नेतृत्व प्रदान गरिसक्नुभएको छ। सङ्घप्रतिको उहाँहरूको योगदानका लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। समयको गतिसँगै अगाडि बढ्ने क्रममा यस सङ्घले विभिन्न आरोह अवरोहहरू पार गर्दै आजको 25औं स्थापना दिवससम्म आइपुग्दा वितरक व्यवसायीहरूको सामूहिक सङ्गठनात्मक प्रयासले निजी क्षेत्रमा आफ्नो अलग्गै पहिचान स्थापित गर्न सफल भएको छ। यस अवधिमा यस सङ्घले जुन उचाइ हासिल गर्न सफल भएको छ त्यो दरिलो जग बिना सम्भव थिएन। सङ्घलाई आजको यो स्थानसम्म ल्याइ पुर्याउन आफ्नो बुद्धि, विवेक, मेहनत, पसिना लगाउनुहुने सबै आदरणीय अग्रजहरूलाई सम्मानका साथ स्मरण गर्न चाहन्छु। निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal वितरक महासङ्घ तथा देशका विभिन्न वस्तुगत सङ्घ सङ्गठनहरूबाट निरन्तर प्राप्त साथ, सहयोग र सदा सहायताप्रति हामी अत्यन्तै आभारी छौँ। आज हाम्रो देशको अर्थतन्त्रसँग सम्बन्धित विभिन्न व्यावसायिक वस्तुगत सङ्घ सङ्गठनका व्यवसायी प्रतिनिधिहरूको यस भेलामा उपस्थित भई हाम्रो मुलुकको अर्थतन्त्र निहालेर विश्लेषण गर्दा देश पूर्ण रूपमा आयातमुखी भएको पाइन्छ। आयात निर्यातको अनुपात हेर्दा अत्याधिक आयात र झिनो मात्रामा निर्यात भएको तथ्याङ्कले देखाउँछ। देशमा नयाँ उद्योग धन्दा तथा कल कारखानाहरू खुल्न सकेका छैनन्, भएका उद्योग व्यवसायहरू फस्टाउन सकेका छैनन्। देशमै उत्पादित वस्तुहरूले पनि आयातित वस्तुहरूसँग प्रतिस्पर्धा गर्न निकै कठिनाई भएको छ। तथापि नेपाल वितरक सङ्घ आयातित वस्तुहरूभन्दा स्वदेशमै उत्पादित वस्तुहरूको बजारीकरण गर्न सधैँ एक वितरक एक नेपाली उत्पादन भन्ने नाराका साथ सकारात्मक रूपमा प्रतिबद्ध रहेको छ। राष्ट्रमा रोजगारीको अवसर सिर्जना गर्दै अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुर्याउँदै देशमा उत्पादित तथा आयातित दैनिक उपभोग्य खाद्य तथा गैर खाद्य वस्तुहरूलाई सहज रूपमा थोक तथा खुद्रा व्यवसायीहरू मार्फत उपभोक्तासम्म पुर्याउन महत्त्वपूर्ण अङ्गको रूपमा रहेको वितरक व्यवसायीहरू भने राज्यको ठोस नीति तथा ऐनको अभावमा आफै असुरक्षित महसुस गर्दै आफ्नो कर्तव्य निर्वाह गर्दै आइरहेका छौँ। एकातिर न्यून मुनाफामा चल्नु परेको छ भने अर्कोतिर राज्यका विभिन्न नियमकारी निकायहरूको परिवर्तित नयाँ नयाँ नियमहरूसँग आफूलाई अद्यावधि गर्दै लैजानु पर्दा निकै सकस बेहोर्नु परेको छ। देशभरमा करिब 6000का सङ्ख्याको हाराहारीमा रहेर मुलुकलाई आर्थिक र सामाजिक योगदान दिँदै आएका हामी वितरक व्यवसायीहरूको सम्बन्धमा काम, कर्तव्य र अधिकार निर्धारण, तहगत संरचनामा वितरक व्यवसायको पहिचान, उधारो असुली, स्पष्ट कानुनी व्यवस्था जस्ता विषयहरूमा राज्यको नियमनकारी निकायबाट नै नीति तथा तर्जुमा गर्नेसम्म अग्रसर हुनुपर्ने आजको आवश्यकतामा सबैको साथ सहयोग दिई सम्बन्धित निकायहरूसम्म हाम्रो आवाज पुर्याउन सहज बनाइदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। विभिन्न शक्ति राष्ट्रहरूबाट बीचको आपसी द्वन्द्व र त्यसबाट सिर्जित अवस्थाबाट थिलथिलो भएको हाम्रो अर्थतन्त्रका कारण प्रत्यक्ष असरबाट हामी व्यवसायी अत्यन्त मारमा परेको कुरा यहाँहरूलाई सर्वविदितै छ। यस अवस्थामा पनि राजस्व मार्फत अर्थतन्त्रलाई प्रत्यक्ष टेवा पुर्याउँदै स्वदेशमै रोजगारी सिर्जना गरी स्वरोजगार भई सञ्चालित व्यवसायहरूले B2B अवधारणा अन्तर्गत व्यवसाय सञ्चालन गर्दै आइरहेका छौँ। हामीसँग व्यवसाय साझेदारी गरिरहेका केही कम्पनीहरूले आफ्नो उत्पादनको लागि मात्र छुट्टै कम्पनी खडा गराई उनीहरूद्वारा तोकिए बमोजिमका बिलिङ सफ्टवेयरहरू प्रयोग गरी काम गर्न दबाब दिने र नमानेमा सम्बन्धित कम्पनीको वितरकबाट विमुख नै हुनुपर्ने सम्मका जटिल समस्याहरूबाट हामी प्रताडित भएका छौँ। यस्ता समस्याहरूको दीर्घकालीन समाधान गर्दै वितरक व्यवसायीहरूलाई सहज तरिकाले आफ्नो व्यवसाय गर्न सक्ने वातावरण बनाउनु पर्ने दायित्व र जिम्मेवारी हाम्रो काँधमा छ। हामीहरू यी समस्या समाधानका लागि निरन्तर सक्रिय छौँ र यसमा सबै सरोकारवाला निकाय जिम्मेवार हुन जरुरी छ। उत्पादक र आयातकर्ताहरूसँग टुटफुट तथा म्याद गुज्रिएका सामानहरूको समयमा व्यवस्थापन गराउन उनीहरूसँग आवश्यक समन्वय हुन नसक्दा जटिलता बढेको छ। उत्पादक तथा आयातकर्ताका बजार प्रतिनिधिहरूले उचित निर्णय लिन नसक्ने अवस्थामा यस्तो प्रवृत्तिले उनीहरूको भूमिकामाथि पनि प्रश्न उठाउँदै वितरण व्यवसायमा केही जटिलता थपिएको छ। यस बीचमा सरकारद्वारा जारी गरिएका तर कार्यान्वयनमा वितरक व्यवसायीहरूका लागि व्यवहारिक जटिलता भएका विभिन्न ऐन नियमहरू जस्तै ट्राफिक व्यवस्थापनको नाममा मालवस्तु आपूर्ति प्रणाली नै असहज हुने गरी आएका विभिन्न निकायका नियम कानुनको कारण वितरण प्रणाली नै पूर्ण रूपले प्रभावित भएको सम्बन्धमा यस सङ्घले सहजीकरणको लागि सम्बन्धित नियमनकारी निकायहरूसँग छलफल तथा अन्तर्क्रिया मार्फत निरन्तर ध्यानाकर्षण गराउँदै आएकोमा हालसम्म पनि समस्या ज्यूको त्यूँ रहनुले सरकार र सम्बन्धित निकाय यस विषयमा गम्भीर र व्यवसाय मैत्री नभएको जस्तो देखिन्छ। नेपाल वितरक सङ्घले राज्यका नियमनकारी निकायहरूबाट हुने विभिन्न अनुगमनहरूलाई सदैव सकारात्मक रूपले नै लिँदै आएको छ। त्यसअघि सम्बन्धित वस्तुगत सङ्घ सङ्गठनहरूसँग सहकार्य तथा छलफल गरी व्यवस्थित तथा मर्यादित ढङ्गले बजार अनुगमन होस् भन्ने हाम्रो धारणा रहेको छ। निजी क्षेत्रलाई पूर्ण रूपमा विश्वासमा नलिई कार्यान्वयनमा ल्याइने र समय समयमा परिवर्तन हुने कर तथा राजस्व नीतिका कारण हामी व्यवसायीहरू विचलित हुन नपरोस्। कर करले होइन रहरले तिरौँ भन्ने व्यक्तिलाई चरितार्थ हुने गरी सफल व्यावसायिक र वैज्ञानिक कर प्रणाली लागू गर्नुपर्ने टड्कारो आवश्यकता देखिन्छ। अन्त्यमा यस सङ्घको 25औं वार्षिक साधारण सभा तथा रजत जयन्ती समारोहको अवसरमा हाम्रा सबै गतिविधिहरू नेपाल सरकारको नीति अन्तर्गत समृद्धिकै एजेन्डामा केन्द्रित रहने जानकारी गराउन चाहन्छौँ। मुलुकलाई समृद्धितर्फ उन्मुख गराउन सरकार र निजी क्षेत्रबीच सहकार्य अपरिहार्य छ। सरकारबाट अपेक्षाकृत साथ सहयोग प्राप्त भएमा अर्थतन्त्रलाई थप टेवा पुर्याउनको साथै सामाजिक तथा आर्थिक हिसाबले यथासम्भव योगदान गर्न तत्पर रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। वितरण प्रणालीलाई सरल, सहज र प्रविधि मैत्री बनाई नेपाल सरकारको नीति नियमको परिधिमा रही माग र आपूर्तिको सन्तुलन कायम राख्न व्यवस्थित र यथोचित ढङ्गले लागि पर्न सम्पूर्ण वितरक व्यवसायीहरूलाई हार्दिक अनुरोध।
कर्पोरेट भनेकै कर्पोरेट खबर।